नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भर्खरै गुल्मी 1बाट भेरी गुड न्युज आएको छ। गुल्मी 1मा सागर ढकालको शानदार जित भएको छ। दर्शक महानुभावहरू, गुल्मी 1मा घन्टी बजेको छ भने त्यस्तै गुल्मीकै बगलमा रहेको जिल्ला अर्घाखाँचीबाट पनि भेरी गुड न्युज आएको छ। दर्शक महानुभावहरू, अर्घाखाँचीमा रासोपाको जित घोषणा हुनै लागेको छ। दर्शक महानुभावहरू, त्यहाँ हुनुहुन्छ रासोपाका को हुनुहुन्छ होला तल कमेन्ट गर्नुहोला। रासोपा घन्टीबाट हुनुहुन्छ अर्घाखाँचीमा हरिप्रसाद भूषाल। दर्शक महानुभावहरू, त्यस्तै दर्शक महानुभावहरू, रवि लामिछानेले भर्खरै मिडियामा आएर भन्नुभएको छ, थप जिम्मेवार हुन आवश्यक छ भन्नुभएको छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, शिशिर भन्नुहुन्छ विजय र्याली र सिन्दुर जात्रा गर्दिन, अब काममा लाग्ने हो भन्दै हुनुहुन्छ शिशिर खनालले, रासोपाका नेता हुनुहुन्छ भने दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, धेरैको चासोको विषय थियो गोर्खा 1मा सुदन गुरुङको के भइरहेको छ भनेर। दर्शक महानुभावहरू, सुदन गुरुङ उम्मेदवार रहेको गोर्खा 1मा भर्खरै मतगणना सुरु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, कोशीमा हर्क साम्पाङको श्रम शक्ति पार्टी 4 क्षेत्रमा अगाडि रहेको छ दर्शक महानुभावहरू। त्यस्तै इलाम 2मा भने एमालेकै नेता र माटो का नेता सुहाङ नेमाङ एमालेबाट 11,212 मत छ भने सुदीप राई 10,287। त्यस्तै काङ्ग्रेसबाट भेषराज आचार्य 6,065मा हुनुहुन्छ भने दर्शक महानुभावहरू, त्यस्तै रूपन्देहीका 5वटै क्षेत्रमा काङ्ग्रेसले हारेपछि उपसभापतिले दिए राजीनामा। दर्शक महानुभावहरू, भर्खरै रूपन्देहीबाट नयाँ अपडेट आएको छ। त्यस्तै दर्शक महानुभावहरू, मेरो प्रतिस्पर्धा कुशासन र भ्रष्टाचारसँग छ भन्दै डिपी अर्यालले पनि भर्खरै मिडियामा आएर आफ्नो बताउनु भएको छ भने त्यस्तै दर्शक महानुभावहरू, पराजयपछि प्रदीप यादवले विजयी उम्मेद्वारलाई दिएका छन् बधाई। त्यस्तै दर्शक महानुभावहरू, गुल्मी 2बाट नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, गुल्मी 2मा पराजित भएपछि गोकर्ण विष्टले दिए गोविन्द पन्थीलाई बधाई भने हारले समाज परिवर्तन हुन्छ भन्दै हुनुहुन्छ भने दर्शक महानुभावहरू। त्यस्तै भर्खरै झापाबाट पनि नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, झापामा घन्टी बजेको छ, ओलीको किल्लामा घन्टी बज्यो, घन्टी बज्यो। दर्शक महानुभावहरू, मत सुनेर तपाईँ त्यहीँ ढल्नुहुनेछ अवश्य पनि। बालेन शाहको दर्शक महानुभावहरू 47,779 मत रहेको छ भने केपी ओलीको जम्मा 12,699 मत रहेको छ भने माटोको समीर तामाङको छ 7535 मत दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै कोशीमा भने काङ्ग्रेसले खाता खोलेको छ, सन्तोष सुब्बा विजयी भएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, गणेश पराजुली भन्नुहुन्छ रासोपाबाट शिर निहुराउन नपर्ने गरी काम गर्नेछु। त्यस्तै दर्शक महानुभावहरू, गुल्मी 2को भने गोविन्द पन्थी घन्टी बजेको थियो। गोविन्द पन्थीले 16,967 मत ल्याउनु भएको छ भने गोकर्णराज विष्टले 16,406। त्यस्तै उहाँ सूर्यबाट हुनुहुन्थ्यो भने भुवन प्रसाद श्रेष्ठ 14,434 काङ्ग्रेसबाट हुनुहुन्छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को ब्रेकिङ न्युज आएको छ। 34 वर्षपछि संसदमा मादल र गिलास भने शून्य रहेको छ। दर्शक महानुभावहरू, यस वर्ष भने 34 वर्षपछिको पहिलो तुलनामा अहिले शून्य रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, पर्सा 2बाट नयाँ अपडेट आएको छ। पर्सा 2मा घन्टी बजेको छ। सुशील कुमार कानु 30,740 मत लिएर विजयी हुनुभएको छ भने त्यस्तै अजय कुमार चौरसिया 11,890 मत ल्याउनु भएको छ काङ्ग्रेसबाट भने सूर्यबाट रिमा कुमारी यादव 11,605 मत ल्याउनु भएको छ सूर्यबाट। त्यस्तै दर्शक महानुभावहरू, नुवाकोट 2मा पनि घन्टी बजेको छ, घन्टी विजयी हुनुभएको छ। अच्युत मत लामिछाने 32,054 मत लिएर विजयी हुनुभएको छ भने काङ्ग्रेसबाट दोस्रोमा 15,506 मत ल्याउनु भएको छ जगदीश नरसिंह केसी। त्यस्तै दर्शक महानुभावहरू, तेर्सोमा हुनुहुन्छ केशव राज पाण्डे 8,285 मतमा हुनुहुन्छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै फेरि अर्को पनि नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, रूपन्देही 2बाट नयाँ अपडेट आएको छ। शक्तिशाली नेता एमालेका पराजित भएका छन्। सुलभ खरेल 56,550 मत ल्याएका छन् भने विष्णु प्रसाद पौडेल 12,861 मत रहेको छ भने काङ्ग्रेसबाट 9,392 मत ल्याउनु भएको छ चुन्न प्रसाद शर्माले। त्यस्तै दर्शक महानुभावहरू, बागलुङ 2मा पनि घन्टी बजेको छ। सोम शर्मा विजयी हुनुभएको छ 12,647 मत ल्याएर भने टेकराज पौडेल 11,868 मत ल्याउनु भएको छ रुखबाट भने ताराबाट जामनाथ गैरेले 10,709 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। त्यस्तै दर्शक महानुभावहरू, गुल्मी 2मा विजयी भएका घन्टीका पूर्व डिएसपी साहेब हुनुहुन्छ भने रासोपाको पक्षमा अभूतपूर्व लहर बहुमत ल्याउँछ कि दुई तिहाई नै ल्याउँछ बारे अहिले धेरै चर्चा भइरहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै जुम्लाबाट नयाँ अपडेट आएको छ। जुम्लामा भने ज्ञानेन्द्र शाहीको जित लगभग पक्का पक्की भएको छ। जुम्लामा ज्ञानेन्द्र शाहीको मत रहेको छ 12,549 रहेको छ भने त्यस्तै ताराबाट हुनुहुन्छ 8,544। त्यस्तै रासोपाबाट भने बहुत कम मत आएको छ। जुम्लामा 357 मत रहेको छ। तनहुँ 1मा रासोपाका स्वर्णिम वाग्लेले 20,955 मत अन्तरले अगाडि हुनुहुन्छ भने दर्शक महानुभावहरू, भर्खरै गोर्खा 2बाट नयाँ अपडेट आएको छ। गोर्खा 2मा घन्टी बजेको छ। कविन्द्र बुर्लाकोटी घन्टीबाट 6,942 रहेको छ भने काङ्ग्रेसबाट प्रकाश चन्द डवाडी 2,788 रहेको छ भने ताराबाट लेखनाथ नेउपाने 2,696 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै निर्वाचित भएका सांसदहरूको नाम लिस्ट भर्खरै आएको छ। दर्शक महानुभावहरू, यी हुन् रासोपाबाट निर्वाचित 35 सांसदका नाम यस प्रकार रहेका छन्। ध्यान दिएर सुन्नुहोला। 35 जना अहिलेसम्म है, यो भिडियो बनाउनसम्म भर्खरै मात्र जानकारी आएको छ। 35 जनामा 1 प्रमोद कुमार महतो, 2 रुकेश रञ्जित, 3 सुरेन्द्र कुमार चौधरी, 4 धनजन्य रेग्मी, 5 बुद्धि प्रसाद पन्त, 6 सागर भूषाल, 7 बुद्धरत्न महर्जन, 8 सुशील खड्का, 9 कोमल गेवाली, 10 रन्जु नेउपाने, 11 सुलभ खरेल, 12 रवि लामिछाने, 13 सुनिल केसी, 14 अच्युत लामिछाने, 15 उत्तम प्रसाद पौडेल, 16 सुशील कुमार कानु, 17 गोविन्द पन्थी, 18 सोम शर्मा, 19 डाक्टर लेखजङ थापा, 20 मनिष झा, 21 अरविन्द शाह, 22 बिना गुरुङ, 23 खगेन्द्र सुनार, 24 राजुनाथ पाण्डे, 25 रहबर अन्सारी, 26 सन्तोष राजवंशी, 27 प्रकाश बम, 28 कन्या बानिया, 29 अस्मित पोखरेल, 30 रविना आचार्य, 31 शिशिर खनाल, 32 गणेश पराजुली, 33 विराज भक्त श्रेष्ठ, 34 डोल प्रसाद अर्याल, त्यस्तै 35मा प्रदीप विष्ट। अहिलेसम्म 35 जनाको छ भने अब क्रमशः जित्ने काम जारी नै छ रासोपाको।
अवश्य पनि दर्शक महानुभावहरू, अहिले चाहिँ नयाँ अपडेट यति नै। अब निरन्तर हामीसँगै रहनुहोला। अब अर्को अपडेटमा तपाईँहरूमा नयाँ जानकारी दिनेछौँ। हस्, निरन्तर रहनुहोला भिडियोमा।